नमस्कार। आजको क्लासमा म साधारण ब्याजको बारेमा चर्चा गर्छु, जुन कक्षा 8 को विद्यार्थीहरूको लागि धेरै महत्त्वपूर्ण यहाँ क्वेसन हुन्छ। यसबाट साधारण ब्याज कसरी निकाल्ने, योभन्दा पहिला म पढाइसकेको थिएँ क्वेसन नम्बर 3 सम्म। आज म क्वेसन नम्बर 4 देखि यहाँ पढाउँछु आजको क्लासमा। सबभन्दा पहिला क्वेसन नम्बर 4 मा हेरौँ के भन्दैछ। ल यहाँ हेरौँ क्वेसन नम्बर 4 मा के भनिरहेका छन्। ब्याज दर पत्ता लगाउनु हो। यहाँ निकाल्नु छ के ब्याज दर, के निकाल्नु छ ब्याज दर। क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 मा यसलाई लेखिहाल्ने साबा पी इक्वल टु रु अनि समय टी इक्वल टु ब्याज I equal to ब्याज दर are equal to यहाँ लेखिहाल्ने साबा कति अब दिएको छ यहाँ, मानौ क्वेसन नम्बर 4 मा साबा दिएको छ कति 7200, त्यहाँ लेखिहाल्ने के 7200। अब समय छ, समय टी कति दिएको छ, समय 5 वर्ष समय दिएको छ, समय कति दिएको छ 5 वर्ष दिएको छ। अब ब्याज छ, ब्याज कति दिएको छ यसमा 1080 रुपियाँ ब्याज छ, 1080 ब्याज दिएको छ। अनि ब्याज दर हामीलाई निकाल्नु छ, त ब्याज दर इक्वल टु what गरिदिने, हामीलाई निकाल्नु छ के ब्याज दर। यहाँ दिएको छ के मानौ साबा पी इक्वल टु 7200 दिएको छ, समय टी इक्वल टु 5 वर्ष दिएको छ, ब्याज I equal to 1050 दिएको छ। अनि ब्याज दर हामीलाई आर निकाल्नु छ। अब ब्याज दरको फर्मुला के हुन्छ यहाँ लेखिहाल्ने। सबभन्दा पहिला यहाँ लेख्ने सोलुसन गरिहाल्ने, सोलुसन हामीलाई निकाल्नु छ के ब्याज दर, ब्याज दर आर इक्वल टु अब ब्याज दरको फर्मुला के हुन्छ, ब्याज दरको I into 100 P into के गर्ने टी गरिहाल्ने। यो भइहाल्यो ब्याज दरको फर्मुला। अब यहाँ आई दिएको छ त आई को मान कति छ 1080 दिएको छ, अनि 100 को 100 गरिहाल्ने। तल पी छ टी छ, त पी को मान कति छ 7200 दिएको छ, अनि टी को मान कति दिएको छ 5 वर्ष दिएको छ। अब यसलाई कसरी गर्ने, मानौ गुणा गर्नु छ भने माथि माथि गुणा गरिहाल्ने अनि तल तल गुणा गरिहाल्ने। अब गुणा गर्दाखेरि माथि 1080 मा 100 ले काट्दाखेरि के हुन्छ 1080, दुईटा जिरो यहाँ थपाइहाल्छ। अनि यसलाई गुणा गर्दाखेरि डबल जिरो पाँच दुना दसको जिरो, हातमा यो एक, सात पचे पैँतिस एक छत्तिस। अब यसरी गरेर लेख्न सक्छौँ। तिनवटा जिरोले के गर्ने, तिनवटा जिरो क्यान्सल गरिहाल्ने। अब भइहाल्यो 108 भगे 36। अब 108 मा के गर्ने 36ले डिभाइड गरिहाल्ने, 36 दुना 72 र 36 तिया के भइहाल्छ 108 भइहाल्छ, 36 तिया 108 भइहाल्छ। नत्र गुणा गरेर हेर्न सक्छौँ। मानौ 108 भगे 36 कति आयो 3 आयो, 3 चोटिमा यो कति 36 तिया 108 आउँछ। यहाँ गर्ने 3%। ब्याज दर केमा आउँछ प्रतिशतमा आउँछ, समय केमा आउँछन् वर्षमा आउँछन्, अनि साबा र ब्याज रुपैयाँमा आउँछ। यसरी लेख्ने। हामीले ब्याज दर निकाल्नु थियो त ब्याज दर आर इक्वल कति भइहाल्यो 3% भइहाल्यो। ल यो भइहाल्यो क को क्वेसन नम्बर 4 को क, यो थियो क्वेसन नम्बर 4 को क को। अब ख नम्बरमा हेरौँ, खमा ल अब ख नम्बर हेरौँ। ल अब ख नम्बरमा के भन्दैछ, साबा दिएको छ कति 6000 रुपैयाँ अनि समय 3 वर्ष 6 महिना र ब्याज 1155 दिएको छ यसमा। त्यहाँ लेखिहाल्ने साबा पहिला, साबा कति छ 6000, 6000 अनि समय कति दिएको छ यसमा 3 वर्ष 6 महिना, 3 वर्ष 6 महिना। अब ब्याज कति छ 1155 ब्याज छ, ब्याज कति छ 1155 रुपियाँ। अनि ब्याज दर निकाल्नु छ इक्वल टु what. अब यहाँ के गर्नुपर्छ हामीलाई 3 वर्ष 6 महिना दिएको छ।
अब महिनालाई के गर्ने? वर्षमा चेन्ज गरिहाल्ने। यहाँ 3 वर्ष भने 3 प्लस 6 महिना छ, 6 महिना छ भने वर्षमा कति महिना हुन्छन्? एक वर्षमा कति महिना हुन्छन्? 12 महिना हुन्छ। अनि एक वर्षमा 12 महिना हुन्छ भने के गर्ने? 6 महिना दिएको छ, 6मा 12ले डिभाइड गरिहाल्ने। 6 एकाइ 6, 6 दुना 12 भइहाल्यो। यो भइहाल्यो 3 प्लस 1/2 कति आउँछ? अब के गर्ने? 3 दुना 6, 1 जोड्दाखेरि के भइहाल्छ? 7 बटे 2। अब भाग गर्दाखेरि 7मा 2ले कति भइहाल्छ? 3 दुना 6 पोइन्ट 5। यो भइहाल्यो वर्षमा 3.5 वर्ष भइहाल्यो। अब टीको ठाउँमा कति हाल्ने? 3.5 हालिहाल्ने। अब यो फर्मुलामा राखौँ। आईको मान कति छ? 1155 इन्टु 100। टीको मान कति छ? 6000 इन्टु टीको मान कति आएको छ यहाँ? 3.5 छ। अब यो गुणा गरिहाल्ने 1155 00। अब 6000मा के गर्ने? 3.5ले डिभाइड गरिहाल्ने। 6000 इन्टु 3.5 गरिहाल्ने। के छ? 6000 इन्टु 3.5 दिएको छ, 2100 भइहाल्यो। अब यसलाई के गर्ने? डिभाइड गरिहाल्ने 2100ले। 1155 00, 1155 00 भगे 2100 कति भइहाल्यो यहाँ? 5 गुणा गर्दाखेरि 6000, 6000 इन्टु 3.5 21,000 हुन्छ यहाँ, 21,000। अब 21,000ले के गर्ने? डिभाइड गरिहाल्ने। 1155 00 भगे 21,000, 5.5 भइहाल्छ। 5.5% भइहाल्यो। यो भइहाल्यो ख नम्बरको एन्सर। यो ख नम्बरको एन्सर भइहाल्यो। यो हो ख नम्बरको। अब ग नम्बरमा हेरौँ। ग नम्बरमा के भन्दैछ? नबुझेको ठाउँमा भन्नुहोला।